एकदम राम्रो लाग्यो।
आमालाई हामी सोध्न चाहन्छौँ, आमा कस्तो लाग्यो?
राम्रो लाग्यो बा, राम्रो लाग्यो।
हजुर, के चिजले मन छोयो तपाईँको?
अब के
फिल्मको कुन चाहिँ चिजले मन छोयो? आमाको कथालाई मजाले देखाइएको छ।
अब के मनैबाट त आमाको छोरा बच्चाको कति माया हुने हो भने त्यही थाहा भयो।
ए थाहा भयो है। हस्, धन्यवाद। कस्तो लाग्यो दाइ तपाईँलाई?
एकदम बढिया छ। आमा र छोराको पार्ट एकदम बढिया लाग्यो मलाई सबभन्दा। हजुर, बेस्ट चाहिँ आमाको र छोराको। हजुर,
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ आमाको, एकदम
एकदम राम्रो छ।
कतिको रुवायो?
धेरै बोल्नै सकिनँ।
अहिलेको जेनेरेसनभन्दा अब हामीहरूलाई चाहिँ त्यो सुहाएको छ कि।
कस्तो लाग्यो?
एकदमै राम्रो छ। यो बुवा मम्मीप्रतिको हामीले छोराछोरीले गर्नुपर्ने रेस्पेक्टको बारेमा दिएको छ। एउटा कुरा चाहिँ चलचित्रले के उठाउन खोजेको छ भन्दा हामीले समयमा आफ्नो बुवा आमालाई चिन्न सकिएन भने चाहिँ समय बितिसकेपछि चाहिँ त्यो कुरा प्राप्त गर्न सकिँदैन। त्यही भएर चाहिँ टाइममै आफ्नो बुवा आमालाई चिन्नुपर्छ भन्ने कुरालाई विशेष जोड दिएको छ। विदेश भएको जति पनि दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि सन्देश के दिएको छ भने धन सम्पत्तिको अगाडि हामी नहिँडेर आफ्नो बा आमालाई चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने कुरामा विशेष जोड दिएको छ। धन्यवाद।
राम्रो राम्रो।
आँखाभरि आँसु बनाएर निस्किनु भएको छ। के चिज सम्झिनु भयो?
मैले आमालाई नै सम्झेँ।
आमालाई सम्झिनु। धेरै नै रुवायो तपाईँलाई।
आमाको के कुरा चाहिँ बढी सम्झिनु भयो?
मलाई 12-15 पटकसम्म रुवायो। यो मैले भने अघि त्यहाँ अगाडि पनि, मैले नेपाली फिल्म धेरै जस्तो छोड्दिनँ। यो मेरो 119औँ फिल्म हो नेपाली फिल्म। र यो यस्तै गरी मलाई अलिक वर्ष पहिला त्यो पुरानो बलिदान भन्ने फिल्मले रुवाएको थियो। त्यो देशप्रति ओतप्रोत थियो। यसमा चाहिँ घर घरको कहानी रहेछ। त्यो म त्यो फिल्मको त्यो एउटा दुईवटा सिन देखेर रोएको होइन, मैले त त्यो मिलेको कथा देखेँ, राम्रो मेकिङ देखेँ, कलाकारले नि आफ्नो आफ्नो ठाउँमा मेहनत गरेको देखेँ, काम गरेको देखेँ। सो मलाई
तपाईँलाई रुवायो होइन त?
मलाई रुवायो होइन, यो धेरैलाई रुवाउँछ यसले। हस्, धन्यवाद।
राम्रो लाग्यो।
कतिको रुवायो चलचित्र?
एकदम रुवायो। प्रत्येक नेपालीको घरको समस्या, आमा र छोराको दर्द, पुरा नेपालीको दर्द त्यसमा झल्केको छ। उत्कृष्ट, धेरै राम्रो।
होइन, कस्तो लाग्यो?
उत्कृष्ट, एकदम राम्रो।
ओके, कस्तो लाग्यो हजुरलाई?
यामा आबा
बेस्ट, एकदम राम्रो छ। सक्सेस पाओस्।
एकदम राम्रो, एकदम।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। ओके, कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम
राम्रो।
राम्रो। कस्तो लाग्यो? राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदमै राम्रो।
एकदमै राम्रो। म त रोएको रोएको।
धेरै राम्रो छ, धेरै। हस्, thank you.
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो।
एकदमै राम्रो।
कस्तो लाग्यो?
पुरै नगरौँ, सुरुदेखि लास्टसम्म रोइयो।
एकदमै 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 राम्रो।
एक्टिङ कस्तो लाग्यो?
म त एकदम मनपर्ने मान्छे हो त, एकदम राम्रो।
एकदम राम्रो छ। त्यो मुभीहरूले चाहिँ झन् आमाको माया चाहिँ बढी लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई त, एकदम राम्रो लाग्यो। रियल छोरामा हुनुपर्ने गुण पनि हो। एकदम बबाल बबाल।
स्वागत छ, कस्तो लाग्यो?
यो फिल्मको कुनै के भन्छ, कुनै शब्द नै छैन, यसको चाहिँ प्रशंसा गर्ने शब्द नै छैन। प्रत्येक त्यो जुन घरको लोकेसन, आमाको घरको लोकेसनमा छ नि, जति पनि क्यारेक्टर छ, प्रप्स छ, प्रत्येक प्रप्समा आमाको प्रतिबिम्ब देखेको छ। त्यही कारणले असल सन्तान भनेको यस्तो हुनुपर्छ। ए राधा ओरिजिनल आमालाई मलाई धेरै पछाडि राम्रो फिल्म हेर्ने अवसर पाएँ, त्यसलाई पल लगायत यो आमाको चाहिँ इन्टायर टिमलाई thank you भन्न चाहन्छु। तिमीलाई पनि धन्यवाद। ल
राम्रो लाग्यो, सबभन्दा आमाको रोल चाहिँ एकदमै मन पर्यो।
हजुर एकदमै रोइरहनु भएको थियो।
हजुर,
आमालाई कतिको मिस गर्नुभयो?
आमालाई त मिस एकदमै, दाइलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। एकदम सबै कलाकारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
आमालाई के भन्न चाहनुहुन्छ?
आमालाई के भन्नु,
धेरै माया छ।
धेरै माया छ, मिस गरिरह। यस्तै भिडियोहरू गराउँदै जानुहोस्, भिडियो गरा।
बेन्साजी हजुरलाई वेट गरिरहेको।
1 करोड 1 लाख, त्यो भनेको 2 दिनको मात्र।
1 लाख समथिङ आएको छ, तर 3-4वटा 2 दिनको फ्राइडे स्याटरडे
4-5वटा हलको चाहिँ आउनु बाँकी रहेछ।
हजुर
लगभग 1 करोड 4, 5, 6 लाख 8-10 लाख चाहिँ हुन्छ होला।
छ। त्यसमा हाम्रो यो जस्तै बक्स अफिस नभएको नजोडिएको 3-4वटा 4-5 ठाउँको जस्तै त्यो बाँकी छ, जुन हाम्रो सिस्टममा देखिएको चाहिँ बक्स अफिसमा जडान भएको हलहरूको चाहिँ 2 दिनको
अनि हजुर 2 दिन। र हामी चाहिँ आज एकदम थ्याङ्कफुल छौँ कहाँ कहाँ भनेपछि अब जस्तो बिर्ता मोडमा वान स्टप सिनेमासमा आज बिहानदेखि नै हाउसफुल छ।
सिनेमा डिम्याक्समा इलाइट
डिम्याक्समा, दमकको डिम्याक्समा, अनि जस्तै इलाइटमादेखि लिएर इटरीका सम्पूर्ण र धरानका सम्पूर्ण हलहरूमा सोमबारदेखि नै आज सन्डे पनि राम्रो थियो हिजो
डिम्याक्स वान स्टप सबै।
राम्रो थियो, हस्पिटल नै 100%
50% बिहानको थियो, बेलुका चाहिँ 100% हाउसफुल थियो भने जस्तो विराटनगरको हाउसफुल थियो हिजो होइन, हिजो नै सन्डे नै। र नेपालभरि नै हामीले पश्चिमको कुरा मात्रै गरेका छैनौँ, पश्चिम पूर्व पनि विराटनगर, इटरी, धरान, ट्रेलर पनि सबै उहाँले नै गर्नुभएको र फुल एडिट उहाँले गर्नुभएको छ। र हामीलाई यहाँसम्म पुर्याउने अनि हाम्रो फिल्मलाई यति स्ट्रङ बलियो बनाउने चाहिँ उहाँको हात छ ठुलो। त्यही भएर साहिलजीलाई एकदमै विशेष धन्यवाद।
Thank you so much.
ओके, हाम्रो डिस्ट्रिब्युटरलाई मैले थोरै सोधिहालेँ, कस्तो छ आबाट आमाको माहौल कस्तो छ?
हजुर
आबाट आमाको माहौल कस्तो छ भन्ने कुरा त अघि दाइले भनिहाल्नुभयो, मैले भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन। अब यो फेरि तपाईँले क्वेसन यस्तो गर्नुहुन्छ कि अब एकछिन पछाडि बक्स अफिस यो त्यो भन्नुहुन्छ है।
हजुर
आबाट अब आमाको माहौल चाहिँ आज म नयाँ तरिकाले तपाईँहरूलाई देखाइदिन्छु है त।
लाइभ हो?
यहाँ हेर्नुहोस् है, अब यो कसरी है एकदम यो यसरी तपाईँहरूले देख्ने गरी यो एकदम पुष्पाको हामीले अब जस्तै नेपाली चलचित्रलाई भन्दा पनि जति विदेशी चलचित्रलाई यहाँ प्राथमिकता दिने एउटा जुन सिस्टम छ त्यो चिजलाई नै अलिकति पछाडि पार्दै हाम्रो चाहिँ आबाट आमा मैले यसरी तपाईँहरूलाई चाहिँ पहिलोचोटि देखाउँदैछु होइन, यो कहिले पनि उ गरेको थिएन।
वाह, त्यो देखाउनु भयो भने
अब तपाईँहरूलाई सररै देखाउँदाखेरि चाहिँ यो 10वटा 12वटा सो होइन, तपाईँको यो भोलिको होइन, अब जस्तै सिने रोयल अघि दाइले भन्दै हुनुहुन्थ्यो यतिवटा यसरी भन्दै हुनुहुन्थ्यो, दाइ नघटाउनु भनेर म पछाडि भन्दै थिएँ होइन। तपाईँहरूले यो प्रत्यक्ष देख्न सक्नुहुन्छ यी सबै फिलिङ फास्ट राता पहेँला यो भनेको चाहिँ अब यो एकदम ब्लकबस्टरको चाहिँ बाटोमा हिँडिरहेछ आबाट आमा, यही नै हो। योभन्दा बढी तपाईँहरू नसोध्नु बक्सी भन्ने यो मात्रै होइन, यो त मैले सिने रोयल मात्रै देखाइरहेको छु।
अहिलेसम्मको
दाङ जस्तै यो चुनावी माहौलमा चाहिँ फलानाको गढ, काङ्ग्रेसको गढ, त्यसको गढ भने जस्तो पल राजाको गढ दाङको त मैले देखाउनै बाँकी छ। त्यो पनि हामी यसै गरी हेरौँ कि तपाईँहरू आफै हेर्नुहुन्छ?
होइन, हामी आफै हेर्छौँ अन्तिममा होइन, यस्तो सबै रातम।
ल हेर्नुहोस्, हो होइन, हेर्नुहोस् न, हेर्नुहोस् राति 11:55 को सम्म सो हालेर यो चाहिँ हाम्रो विदेशी चलचित्र चाहिँ अब त्यो एकदमै यो के अरे 600-500 करोडको मुभीहरूको भन्दा पनि एकदम त्यो उसमा चाहिँ आइरहेछ। अब सबै हाउसफुल छ।
ओके,
यो सोध्ने विषय नै होइन तपाईँहरूले खास भन्ने हो भने यो एकदमै एकदमै यो बवाल हुन्छ।
होइन, हामीले त्यो सबैतिर आबाट आमाको एकदमै राताम्य देखिरहेको छौँ होइन, एकदमै माया पाइरहेछ, त्यो हामी सबैले देखिरहेछौँ, किनभने हामीले आफै पनि प्रतिक्रिया बटुलिराखेका छौँ।
र सँगसँगै कुरा काटेर हजुर
यो भन्दाखेरि पनि अहिलेसम्म आबाट आमाको कलेक्सन कति भयो होइन?
यो सबैभन्दा पहिलो कुरा के हो भनेदेखि आबाट आमाको उहाँहरू चाहिँ हल भिजिट के तपाईँहरूसँगै दिन रात हिँडिरहनु भएको छ। डाइरेक्टर साहब बिहानदेखि बेलुकासम्म यो राम्रो एकैछिन एकैछिन
हो, त्यही डिस्ट्रिब्युटरलाई दाइ हजुरलाई सोधेँ
हाँसेर हाँसेर
एकैछिन एकैछिन डाइरेक्टर साहब चाहिँ एकदमै यो रोना धोनातिर लागिरहनु भएको छ, किनभने रुवाउने फिल्म बनाउनु भएको छ। म चाहिँ अरूलाई रुवाएर पैसा कमाउनुतिर लागिरहेको छु। यो मैले भन्नुभन्दा पनि 1-2 दिनमा तपाईँहरू बक्स अफिस रिपोर्टसहित विकास बोर्डबाटै आउँछ। यो अहिले मैले यो भन्ला त्यो भन्ला भन्दा पनि त्यसरी अगाडि बढ्दा राम्रो होला।
होइन, यस्तो राताम्य हुँदा आबाट आमाले कति करोड चाहिँ पार गर्यो भनेर।
दुई दिन भनिदिनु न। दुई यस्तो छ।
हाम्रो फ्राइडे र स्याटरडेको 2 दिनको हामी अरूले जस्तो त्यो बढाउन घटाउन जोड घटाउ क्यालकुलेटर लिएर बस्दैनौँ। हाम्रो एकदम भएको चाहिँ 1 करोड हो। यो चाहिँ अब तपाईँले भोलि अथवा पर्सि त विकास बोर्डले सार्वजनिक गरिहाल्छ, तपाईँहरूले देखिहाल्नुहुन्छ होइन। एकदम त्यो अब तपाईँको हाम्रो फ्राइडेको रेन्जमा नै हाम्रो सन्डे छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ सबै ठाउँको मलाई आइसकेको छैन यो। अनि के अरे आज अझ सन्डेभन्दा मन्डे अझ बढी के अरे हजुरको लगभग 12 बजे पछाडिको सोजहरू अघि हाम्रो साथीहरू सबैजनाले नि 70वटा 77वटा चाहिँ एकदम रातमय हामीले पोस्ट गरिसकेका छौँ।
मन्डे व्यापार भइरहेछ।
फेसबुक वालभरि आइसकेको छ। हाम्रो चाहिँ फर्स्ट डेभन्दा सेकेन्ड डे, त्योभन्दा फर्स्ट डेको रेन्जमा सन्डे मन्डे चाहिँ जानु भनेको त अब यो मैले अघि नै भनिसकेँ, तपाईँहरूले सोध्ने कुरा नै होइन, एकदम ब्लकबस्टरको बाटोमा गइरहेछ।
हजुर, ब्लकबस्टरको बाटोमा हिँडेको छ।
यो होइन, यो अहिलेसम्म गुडिरहेछ चलचित्रको रिभ्यूहरू यो।